राजावादीहरूको आन्दोलन सुरु भएको चौथो दिन आज ठूलो झडप परेको छ। प्रहरीसँग घम्सा घम्सी परेको छ। बालुवाटार घेराउ गर्न खोजेका राजावादीका नेताहरू कार्यकर्ताहरू पक्राउ परेका छन्, धरपकड भएका छन्, उनीहरूलाई लछार पछार गरिएको छ। कमल थापालाई त लतारेर यसरी फालिएको छ कि तपाईहरूले छोडिदिनुहोस्। यति धेरै दमन भयो आज कि राजावादीहरूले भोलिदेखि कडा आन्दोलन गर्ने, काठमाडौँ नै बन्द गर्ने चेतावनी दिइराखेका छन्। कमल थापा सहित 6 जना पक्राउ परेका छन्, तर राजेन्द्र लिङ्गदेनले अब सबै बन्द गरिदिन्छौँ भनेर चेतावनी दिएका छन्। यसै विषयको सेरोफेरोलाई लिएर तपाईहरू समक्ष उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि हामीलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला र युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला। तपाईहरू समक्ष पुरा जानकारी किन भयो त यस्तो, किन धरपकड गरियो, किन पक्राउ परे नेता कार्यकर्ताहरू, यो विषय तपाईहरू समक्ष हामी विस्तृत रूपमा राख्नेछौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। राजावादीको प्रदर्शनमा राप्रपा नेपालका अध्यक्ष कमल थापा पक्राउ परेका छन्। काठमाडौँको नारायण क्षेत्र चौरमा उनी पक्राउ परेका हुन्। निषेधित क्षेत्र तोड्ने प्रयास गरेपछि थापासँगै अन्य प्रदर्शनकारीहरू पनि पक्राउ परेका हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता अपिलराज बोहराका अनुसार पक्राउ पर्नेमा शिला राणा, राकेश बस्नेत, विनोद कपाली, रामचन्द्र लामिछाने र सरोज तिम्लेसिना रहेका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफूहरू शान्तिपूर्ण आन्दोलनमा प्रहरीले दमन गरेको बताएका छन्। उनले कमल थापालाई ससम्मान फिर्ता नगरे सोमबारबाट सशक्त आन्दोलन गर्ने चेतावनी दिए। आफूहरूले भद्रताका साथ गरेको आन्दोलनलाई कमजोरी नठान्न र कमजोरी ठान्ने प्रयास नगर्न आग्रह गर्दै उनले अब एकैपटक 85 स्थानबाट प्रदर्शन निकाल्ने बताएका छन्। अध्यक्ष लिङ्गदेनले जनताले विकल्प खोजेकै कारणले देश आन्दोलनमय भएको उनले बताएका छन्। राज संस्था र हिन्दू राज्य पुनर्स्थापनाको माग गर्दै संयुक्त जनआन्दोलन परिचालन समितिले जेठ 15 गतेदेखि निरन्तर आन्दोलन गर्दै आएको छ। आफूहरूको मुद्दा स्थापित नभएसम्म आन्दोलन नरोकिने उनीहरूले जनाएका छन्। उनीहरूले राज संस्था पुनर्स्थापना र हिन्दू राष्ट्रको मागसहित आन्दोलनमा उत्रिएका छन्। आजको आन्दोलनले वितण्डा नै मचिएको छ। काठमाडौँमा आज ठुलो संख्यामा मानिसहरू भेला भएका छन्। कडा आन्दोलन भएको छ। ठुलो आन्दोलनले अहिले बिजोकै मचिएको छ। राजावादी आन्दोलन यसरी उर्लिएको छ कि मानौ आज ठुलै अपराध गरेका मानिसहरूलाई जसरी लछार पछार गरेर कमल थापा सहितका मानिसहरूलाई पक्राउ गरेर यसरी लगिएको छ, धरपकड गरिएको छ। भोलि काठमाडौँ नै बन्द गर्ने सम्मको उनीहरूले चेतावनी दिएका छन्। कमल थापा पक्राउ लगायत राजावादीहरू धरनामा बसेका छन्। अहिले धरना चलिरहेको छ। राजावादी आन्दोलनले कडा रूप लिने सम्भावना देखिएको छ। तपाईहरूलाई कस्तो लाग्छ, के लाग्छ, सल्लाह सुझाव पनि लेख्दै गर्नुहोस्। राज संस्था हिन्दू राज्य पुनर्स्थापनाको माग गरेर आइतबार काठमाडौँमा प्रदर्शनमा उत्रिएका राजावादीहरूले आफ्ना नेता तथा कार्यकर्ता पक्राउ परेपछि धरना सुरु गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापा सहित 5 जनालाई प्रहरीले नारायण चौरमा बालुवाटारतर्फ अगाडि बढ्ने क्रममा नियन्त्रणमा लिएपछि प्रदर्शनकारीले तत्काल रिहाईको माग गर्दै धरना थालेका हुन्। यता जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले निषेधित क्षेत्र तोड्दै बालुवाटार प्रवेश गर्न खोजेपछि राप्रपा नेपालका अध्यक्ष कमल थापा सहित 5 जनालाई नियन्त्रणमा लिएको छ, धरपकड गरेको छ, लछार पछार गरेको छ। उनका अनुसार नारायण चौरबाट प्रदर्शनमा निस्किएको समूहले बालुवाटार प्रहरीले राखेको ब्यारिकेड तोडेर अगाडि बढ्न खोज्दा उनीहरूलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिषद भद्रकाली ल्याउँदैछ बताइएको छ। गत जेठ 15 गतेदेखि राज संस्था पुनर्स्थापना र हिन्दू राज्यको माग राख्दै राजावादीहरूले काठमाडौँमा दिनहुँ प्रदर्शन गर्दै आएका छन्। हिजो शनिबार पनि उनीहरूले प्रदर्शन बालुवाटारको नजिकै पुगेको थियो। आज नारायणचौरबाट बालुवाटारतर्फ अगाडि बढ्ने क्रममा राजावादी उग्र बन्दै निषेधित क्षेत्र तोड्न अघि बढ्न खोज्दा प्रहरीले यस्तो दावी गरेको छ। तर राजावादीहरूले आफूले शान्तिपूर्ण आन्दोलन गरिरहेको बेलामा नै प्रहरीले निषेध गरेको कारणले झडप भएको र पक्राउ गरेको बताएको छ। राज्यले प्रतिशोध साधेको भनिरहेको छ। प्रधानमन्त्री सभामुख लगायत उच्च स्तरीय सरकारी अधिकारीहरूको निवास रहेको बालुवाटार क्षेत्रलाई सरकारले यस अघि नै निषेधित क्षेत्र घोषणा गरेको छ। विभिन्न ठाउँमा राजावादीले आन्दोलन गर्ने ठाउँमा निषेधित क्षेत्र तोक्दै जाने हो भने आन्दोलन कहाँ गर्ने, राजावादीहरूको भनाइ यस्तो पनि रहेको छ। उनीहरूले आन्दोलन गर्ने ठाउँ हामीलाई बताइदे सरकार, हामीले आन्दोलन कहाँ गर्ने, सबै ठाउँमा निषेधित क्षेत्र तोकिएपछि हामी कहाँ गएर आन्दोलन गर्ने उनीहरूले बताइराखेका छन्। तपाईहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया सहित यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। अरू अगाडिका जानकारी पनि सुन्दै गर्नुहोला। तपाईहरूले अहिले सुन्न चाहिँ नछाड्नुहोस् है।
त्यस्तै राज संस्था पुनर्स्थापनाको मागसहित आइतबार राजधानीको नारायणचौरमा आयोजित प्रदर्शनमा राप्रपा नेपालका अध्यक्ष कमल थापा पक्राउ परेपछि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले कडा प्रतिक्रिया दिएका छन्। उनले थापालाई ससम्मान रिहा नगरिए सोमबारदेखि काठमाडौँ उपत्यका ठप्प पार्ने र आगो लगाउने चेतावनी दिएका छन्। कमल थापालाई अहिले त्यहीँ ल्याएर ससम्मान फिर्ता नगरे भोलिबाट काठमाडौँ उपत्यका बन्द सुरु हुन्छ। हामी देशभरबाट साथीभाइ बोलाएर लडाईँ सुरु गर्छौँ। नारायणचौरमै आयोजित प्रदर्शनलाई सम्बोधन गर्दै लिङ्गदेनले भने उनले अब राजावादी शक्तिहरू एक ठाउँबाट मात्र नभई काठमाडौँको विभिन्न स्थानबाट जुलुससहित निस्कने बताए। राप्रपा, राप्रपा नेपाल, अन्य राजावादी समूह र हिन्दू राष्ट्र पक्षधरका संगठनले राज संस्था पुनर्स्थापनाको मागसहित जेठ 15 गतेदेखि नयाँ चरणको आन्दोलन सुरु गरेका हुन्। आन्दोलनकारीहरूले यसपटकको आन्दोलनलाई निर्णायक बताउँदै आएका छन्। आइतबारको प्रदर्शनको क्रममा नारायणचौरबाट जुलुस निस्किएर निषेधित क्षेत्रतर्फ अगाडि बढ्दा प्रहरीसँग झडप भएको थियो। प्रदर्शनकारीले नक्साल र बालुवाटार क्षेत्रमा पुग्न खोज्दा प्रहरीले बल प्रयोग गरेको थियो। राप्रपा नेपालका अध्यक्ष कमल थापालाई प्रदर्शनकारीहरू सहित बालुवाटारतर्फ बढ्दै जाँदा पक्राउ गरिएको बताइएको छ। उनलाई लछार पछार गरेर भुइँमा लडाइएको छ। प्रहरीले उनीमाथि प्रदर्शनको क्रममा निषेधित क्षेत्र उल्लङ्घन गरेको आरोप लगाए पनि राप्रपाका नेताहरूले पनि निषेधित क्षेत्र उल्लङ्घन नगरेको तर सरकारले नै प्रतिशोध साधेको प्रहरीले ज्यादती गरेको उनीहरूले बताएका छन्। राप्रपाले धरना नै सुरु गरेर अहिले उनलाई रिहा गर्नुपर्ने, कमल थापालाई रिहा गर्नुपर्ने माग गरेको छ। पक्राउ परेका 5 जनालाई भद्रकालीमा राखिने प्रहरी परिषदमा जनाइएको छ। आज कमल थापा रिहा भएनन् भने के गर्ला त भन्ने कुनै प्रश्न उठेको छ। प्रहरीले राप्रपा नेपालका अध्यक्ष कमल थापासहित पक्राउ परेकालाई जिल्ला प्रहरी परिसर भद्रकालीमा राख्ने भएको छ। परिसरका एसपी अपिल बोहराका अनुसार नारायणचौरबाट प्रदर्शनमा निस्किएको राजावादीको समूह बालुवाटारमा प्रहरीले राखेको ब्यारेक तोडेर अगाडि बढ्न खोजेपछि थापासहित 5 जनालाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका सबैलाई जिल्ला प्रहरी परिषद भद्रकालीमा ल्याइएको छ। प्रहरीले 5 जना भनेपछि राप्रपाले थापासहित 6 जनालाई पक्राउ गरेको जनाएको छ। अहिले उनीहरूलाई जिल्ला प्रहरी परिषद भद्रकालीको हिरासतमा राखिएको छ। पक्राउ पर्नेमा थापासहित शिला राणा, राकेश बस्नेत, रामचन्द्र लामिछाने, विनोद कपाली र सरोज तिम्लेसिना रहेका छन्। राज संस्था फर्काउ अभियान अन्तर्गत राजावादी दल र समूहले सुरु गरेको आन्दोलनको क्रममा थापा आइतबार पक्राउ परेका हुन्। नारायणचौरमा भएको राजावादीको प्रदर्शनबाट थापालाई प्रहरीले पक्राउ गरेको निषेधित क्षेत्रतर्फ जान खोजेको थियो। यस क्रममा झडपको स्थिति बनेको हो। गत 15 जेठमा प्रदर्शन सुरु गरेदेखि राप्रपाले दिनहुँ जसो आन्दोलन गरिराखेको छ। राज संस्था पुनर्स्थापना, हिन्दू राज्य सहित माग राखेको छ भने संघीयता खारेजी गर्नुपर्ने बताएको छ। हिजो बालुवाटार नजिकै पुगे पनि आज बालुवाटारमा नै छिर्ने उनीहरूको योजना अनुसार गएकाले पक्राउ गर्नु परेको प्रहरीले जनाएको छ। तर राप्रपाका नेताहरूले पनि आफूले शान्तिपूर्ण रूपमा आन्दोलन गरेको र प्रहरीले यता जाऊ उता नजाऊ भनेर उनीहरूले चाहे बमोजिम आन्दोलन गर्नुपर्ने स्थिति हुँदा आन्दोलन त्यसरी नचल्ने भन्दै अगाडि बढ्दा धरपकड भएको र पक्राउ गरिएको राजेन्द्र लिङ्गदेनले बताए। राजेन्द्र लिङ्गदेनले पक्राउ गरेका नेता कार्यकर्तालाई छिटै नछाडे पार ठूलो मूल्य चुकाउनु पर्ने सरकारलाई चेतावनी समेत उनले दिएका छन्।